झापाको दमकमा होटल, ट्राभल्स, टुर्स, ट्रेकिङ एजेन्सीमा संलग्न व्यवसायीहरुको क्षमता अभिबृद्धि कार्यक्रम सम्पन्न भएको छ। पर्यटन कार्यालय काँकडभिट्टाको आयोजना तथा होटल व्यवसायी महासंघ कोशी प्रदेश, Nepal Association of Tour and Travels Koshi Pradesh र होटल व्यवसायी संघ दमकको सहकार्यमा व्यवसायीहरूको क्षमता अभिवृद्धि कार्यक्रमको आयोजना गरिएको हो। ग्रामीण पर्यटनको प्रवर्धनका लागि पर्यटन कार्यालय काँकडभिट्टाले विविध कार्यक्रमहरू गरिरहेको र थप विकासका लागि सबैले आफ्नो क्षेत्रबाट लागि पर्ने हो भने पूर्वमा पनि पर्यटक भित्र्याउन कुनै सकस नहुने कार्यक्रममा पर्यटन कार्यालय काँकडभिट्टाका सूचना अधिकारी निरज कटेलले जानकारी गराउनु भएको थियो।
ग्रामीण पर्यटनलाई एकदमै धेरै महत्त्व दिएर होमस्टेहरूको प्रवर्धनात्मक हिसाबले हामीले काम गरिरहेका थियौँ भने यो कार्यक्रम चाहिँ होटल ट्राभल र यो अरू ट्राभल पर्यटनसँग सम्बन्धित अरू विषयवस्तु पनि एकअर्कासँग जोडिएको कारणले गर्दाखेरि यसको चाहिँ होटल व्यवसायी, ट्राभल व्यवसायीहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गरेर चाहिँ यसलाई चाहिँ कसरी प्रदेशको नै एउटा टुरिज्म गन्तव्यहरूमा विकास गर्न सकिन्छ, अनि त्यस पछाडि प्रचार प्रसार गर्न सकिन्छ, अनि खास गरिकन पर्यटक व्यवसायीहरूको होटल ट्राभल टुर्समा रहेका व्यवसायीहरूले भोग्नु परेका पीडाहरू के के छन् त, नै त्यो नीतिगत अप्ठ्याराहरू पनि हुन सक्छन्, अनि व्यवहारिक अप्ठ्याराहरू पनि हुन सक्छन्। यी विविध विषयहरू छन् जसले गर्दाखेरि सरकारले को चाहिँ चासोको विषय बन्ने गरेको छ।
कार्यक्रममा होटल व्यवसायी महासंघ नेपालका केन्द्रीय सदस्य भूपेन्द्र नेउपाने, होटल व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष राजन दंगा लगायतको पनि उपस्थिति थियो।